डियर स्टुडेन्ट्स, ओके छ नि? आजको क्लासमा मैले क्लास 12 को पेरियोडिक मोसनसँग रिलेटेड दुईवटा न्युमेरिकलहरू मेन्सन गरेको छु। पहिलो न्युमेरिकल के छ? A second pendulum is suspended from the roof of the lift. What will be the time period of the second pendulum if it start to move up with an acceleration of 2 meter per second square? अब यसको अगाडि बढौँ, यहाँ सोलुसनमा अगाडि जाउँ। एउटा कुरा के लेखौँ? फर SECOND second pendulum. कति साथीहरूलाई थाहा छ कि थाहा छैन? Second pendulum, a pendulum which time period of oscillation is equal to 2 second. कति second? 2 second is called second pendulum भनिन्छ। फर सेकेन्ड पेन्डुलमको लागि t is equal to 2 second राख्ने हो। 2 सेकेन्ड। T को फर्मुला कति हो? 2 pi root over L upon G हो। योबाट L को भ्यालु पनि कति आउँछ त? 0.99 मिटर आउँछ। धन्नै 1 मिटर लेन्थ भएको स्ट्रिङमा सानो एउटा बबमा बाँधेर ओसिलेसन गर्दा एकपल्ट कम्प्लिट ओसिलेसन हुनको लागि 2 सेकेन्ड लाग्छ भनेको लेन्थ अफ the string कति हुनुपर्छ? 0.99 मिटर। सेकेन्ड पेन्डुलमको लागि length of the string, length of the pendulum कति हुनुपर्ने रहेछ? 0.99 मिटर। अझै यहाँ के भनेको छ? यहाँ के दिएको छ त? A is equal to कति दिएको छ हामीलाई राजी? 2 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। WHEN when the LIFT lift is accelerating, when the lift is accelerating कतातिर जानु पर्यो त? अपवार्डतिर साथी। अपवार्डतिर जाँदा हामीले क्लास 11 मा पढ्थ्यौँ नि, यो के भयो? यो लिफ्ट भयो, यो लिफ्ट त माथितिर जानु पर्यो, यो नर्मल रियाक्सन are भयो, यो एमजी भयो। यो लिफ्ट अपवार्डतिर जान्छ भने फर्मुला के हुन्छ त? R minus mg is equal to कति हुन्छ? MA हुन्छ। और आर भनेको त mg dash is equal to MA plus mg हुन्छ। MM काटियो, G dash is equal to A भने 2, जी भने 10 राखियो भने कति आयो त? 12 मिटर पर सेकेन्ड स्क्वायर आयो। मैले त यहाँ दिएको गिभन कन्डिसनलाई बुझाउने कोसिस गरिरहेको छु। हामीलाई त what will be the time period of त्यही सेकेन्ड पेन्डुलम जब लिफ्ट एक्सिलरेटिङ अपवार्डतिर जान्छ, टाइम पिरियड अफ ओसिलेसन कति हुन्छ निकाल्नु छ। So time period of oscillation of time period of के लेसन कान्छ? Oscillation T is equal to कति त formula? 2 pi root over L by कति? G dash. 2 pi root over L by G dash. यो 2 पाई लेख्नु पर्यो, एल भने ठाउँ कति राख्नु पर्यो? 0.99, जी ड्यास भने कति राख्नु पर्यो त? 12 राख्नु पर्यो। योबाट कति आउँछ त? 12 राख्दाखेरि टी is equal to कति आउनुपर्छ? 18.3 सेकेन्ड आउनु पर्यो। कोही नमिल्ने छ त? छैन नि। अब क्वेसन नम्बर 2 मा जाउँ। How long would it take for a body drop from one end of the tunnel dug along the diameter of the earth to reach the another end? यसो भनेको हो क्या। यसको सोलुसनमा यसरी अगाडि बढौँ। के गरौँ त? यो अर्थ हो, के हो रे यो अर्थ? यहाँनिर यस्तो हामीले एउटा टनेल बनाइयो। के बनाइयो? टनेल बनाइयो भने यहाँबाट फालेको बल यहाँसम्म आइपुग्नको लागि कति टाइम लाग्छ भनेर सोधेको हो। मैले यो यसैलाई बुझाउनको लागि हामीले कसरी पढेका थियौँ? सिम्पल पेन्डुलम भन्ने पढेका थियौँ नि। यसरी बब यहाँसम्म पुग्थ्यो हाम्रो, यहाँको बब यसरी यहाँ पुग्थ्यो, यहाँदेखि यहाँसम्म पुग्ने हो नि। यसलाई डिस्प्लेसमेन्ट why भनेर लेखेका थियौँ। र time period oscillation T is equal to 2 pi root over L upon G भनेर लेखेका थियौँ। यसरी एल अपन जी भनेर लेख्थ्यौँ। अब यहाँ यो अर्थको केसमा छ, यो सेन्टरदेखि यहाँसम्मको त कति भयो? आर भयो। एल भन्ने ठाउँ हामी के लेख्छौँ? T is equal to 2 pi root over R by G. L भने जस्तै, यो एल भने जस्तै अहिले हाम्रो radius of the earth R by G formula use गर्नेछौँ है त। How long would it take for a body drop from one end of the tunnel Dug along the diameter of the earth to reach another end. Here, HERE, here G is equal to 9.8 meter per second square छ राजा। R radius of the earth हो, 36370 kilometer छ। यसलाई 6.37 into 10 to the power 6 meter लेख्न पाइन्छ। अब योबाट के हुने भयो त formula? T is equal to 2 pi root over कति त आर बाई कति लेख्न पाइयो? जी। 2 पाई त 2 पाई छ, आर भनेको कति छ? 6.37 into 10 to the power 6 divided by 10 गर्न सकिन्छ। योबाट क्यापिटल टी को भ्यालु आउँछ। क्यापिटल टी को भ्यालु कति आउँछ त? टी is equal to कति आउनुपर्छ? 2532 into 8 into 2 आउँछ है। मैले त्यो एन्सरलाई याद गरेको, यति आउँछ। क्यालकुलेटर हान। यो टी भनेको यो इन्डबाट यहाँसम्म पुग्न लाग्ने टाइम होइन, यो त टाइम पिरियड अफ ओसिलेसन हो। टाइम पिरियड अफ के लेसन अरे? ओसिलेसन। यसो गर न, यो सानो बब यहाँ सस्पेन्डेड गरेका छौँ, ल्याबमा पनि प्र्याक्टिकल गर्छौँ नि। यसलाई ओसिलेसन गर्दा टाइम पिरियड अफ ओसिलेसन कसरी नोट गर्छौँ त? बब यो इन्डमा थियो, यसरी घुमेर अर्को इन्डमा पुग्यो, फेरि त्यही इन्डमा आइपुग्न लाग्ने टाइमलाई टाइम पिरियड अफ ओसिलेसन भनिन्छ। भनेपछि यो इन्डबाट यहाँसम्म आइपुग्न लाग्ने टाइम चाहियो नि त हामीलाई त, कति हुन्छ त? सो के भने त? Time to REACH reach NEXT next end of the के त earth, next end of the EARTH earth, that is DIAMETER diameter of the EARTH, अर्थको डायमिटर पार गर्न लाग्ने टाइम पिरियड भने त टी अपन कति हुनुपर्छ? 2 हुनुपर्छ नि, यसको आधा हुनुपर्छ नि। टोटल भने त यो यहाँदेखि यहाँसम्म पुगेर यहाँसम्म पुग्न लाग्ने टाइम पिरियड अफ ओसिलेसन यति हो। यहाँदेखि यहाँसम्म आइपुग्न त यसको के हुनुपर्छ राजा? हाफ हुनुपर्छ। यो बराबर कति आयो त? 2532.8 सेकेन्ड भयो, is equal to कति भयो? 42 मिनट भयो। तिम्रो अमेरिकामा भएको डार्लिङलाई भेट्नको लागि तिमी जम्मा 42 मिनटमा नेपालबाट अमेरिकासम्म जान सक्ने रहेछौ, अमेरिकाबाट तिम्रो डार्लिङ नेपालसम्म आउन सक्ने रहेछिन्। कुरो बुझिन्छ? ओके छ कि छैन? इजी फिजिक्स BP सार्थक युट्युब च्यानललाई माया गर्न नबिर्सिनु होला, जो जसलाई माया गरे पनि। Okay, bye bye, see you.